102 मेगाहर्ज तपाईको आफ्नै एफएम।
सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख, अखण्ड सुख।
अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि।
नमस्कार। चिन्तालाई कसरी अभाव गर्न सकिएला? चिन्ता भनेको जस्तो दृष्टान्तमा यो मरेको शरीरलाई चितामा एकचोटि जलाइन्छ, एकचोटि जलाएर नाश हुन्छ। तर चिन्ता कस्तो छ भने जिन्दगीभर त्यो चिन्ता रूपी आगोले जलाइराखेको हुन्छ। त्यसकारणले हामी सबैले चिन्तालाई जित्नुपर्छ, चिन्तालाई नाश गर्नुपर्छ। यो चिन्ता छ, यो चिन्तालाई नष्टै गर्नुपर्छ। त्यसकारणले चिन्तालाई अभाव गर्न कसरी सकिएला? यसको उत्तर के हो भने सगुण सर्वशक्तिमान जो परमेश्वर हुनुहुन्छ उहाँमाथि पुरै भर परेर रहिराख्यो भने हामीहरूको चिन्ता नाश गर्न सकिने हुन्छ सधैँको लागि। किनभने चिन्ता सधैँको लागि नाश गर्न हामी सबैको आवश्यकता हो। किनभने चिन्ताले हामीलाई प्राय सधैँ पीडित गराइरहन्छ, हामीलाई हैरान गराइरहन्छ। त्यसैले यो चिन्तालाई शत्रु जानेर, किनकि हामीलाई त सधैँ दुःख दिन्छ, हामी सबैलाई, संसारका हामी जति सबैलाई जति छौँ, त्यसैले हामी सबैले चिन्तालाई नाश गर्नै पर्छ। अनि मात्रै हामीले सधैँ आनन्दै आनन्दको अनुभव गर्न सकिरहने हुन्छौँ। यसको लागि अब सगुण सर्वशक्तिमान परमेश्वरलाई किन जान्नु पर्दछ भने जो यो सृष्टि छ, जुन सृष्टिबाट शरीर आयो, संसार आयो, व्यवहार भइराख्यो, जन्म मरण आइराख्यो, सृष्टि प्रलय आइराख्यो, जुन हामीले दैनिक व्यवहारिरहेका छौँ व्यवहारमा, यो जो छ सृष्टि गर्ने सगुण परमेश्वर नै हो, अर्थात् सगुण परमात्मा नै हो, अर्थात् सगुण ईश्वर नै हो। त्यो सगुण ईश्वर कस्तो हो भन्दाखेरि सर्वशक्तिमान हो, जसलाई परमेश्वर भनिन्छ। हुनाले यो जो सृष्टि छ, सृष्टिकर्ता पनि उहीँ हो, पालनकर्ता पनि उहीँ नै हो। र हामीहरूले जो कर्म पहिला पहिला जो गरेका थियौँ त्यसको फल दिने पनि उहीँ नै हो। त्यसैले यो परमेश्वरको बारेमा सर्वशक्तिमान जो सगुण ईश्वर हुनुहुन्छ उहाँको बारेमा हामीले राम्ररी जान्नुपर्ने हुन्छ। यस विषयमा हामीले हिजो यो नारद मुनि र भगवान विष्णुको प्रसङ्ग, महात्माको प्रसङ्ग हामीले वर्णन गरेका थियौँ। हामीले यसबारेमा चर्चा गरिएको थियो। के का लागि भन्दाखेरि परमेश्वरको महिमा जान्नलाई, सर्वशक्तिमान परमेश्वर जो हुनुहुन्छ उहाँको महिमा जान्नलाई, उहाँको महत्त्व जान्नलाई, उहाँको भूमिका जान्नलाई। त्यो संक्षिप्तमा हिजो के वर्णन गरिएको थियो भने नारद मुनि विष्णु भगवानका स्वर्गमा जाँदै हुनुहुन्थ्यो। अनि बाटामा बीच बाटोमा एउटा महात्माले देख्नुभयो नारद मुनिजीलाई। अनि कता आउनुभयो भन्दा म स्वर्गमा भगवान विष्णु कहाँ गइराखेको छु भनेर। त्यसो भए एउटा प्रश्न भनिदिनु होला, त्यो के भने हाम्रो कल्याण कहिले होला भनेर। हुन्छ भनेर जानुभयो। अनि आफ्नो भेटघाटमा त्यही क्रममा अनि यो पनि भन्नुभयो कि अब महात्माले यस्तो प्रश्न गर्नुभएछ, त्यसको जवाफ मैले के दिउँ भन्ने पनि उहाँले भन्नुभयो। र भगवान्ले आज्ञा गर्नुभयो, जहिले सियोको प्वालबाट हात्ती छिर्न सक्ला त्यति बेला नै कल्याण होला, यस्तो भन्नुभयो भगवान विष्णुले। अनि फर्कने क्रममा अनि महात्मालाई नारद मुनिले त्यही सुनाइदिनु भयो। अनि त्यो सुनाइसकेपछि महात्मा खुब खुसी हुनुभयो। अब त्यो खुसी भएको रहस्य चाहिँ नि नारद मुनिले थाहा भएन, आश्चर्य पर्नुभयो र महात्मालाई सोध्नुभयो, सियोको प्वालबाट ठुलो हात्ती कसरी छिर्न सक्छ अथवा हात्ती कसरी छिर्न सक्ला र तपाईँको कल्याण होला भनेर प्रश्न गर्नुभयो। अनि उत्तर के मिल्यो भने महात्माबाट, भगवानको कृपा दृष्टि भयो भने, भगवानबाट अनुग्रह भयो भने असम्भव पनि सम्भव हुन्छ। त्यसैले जो भगवानको हामीप्रति अलिकति पनि जो दृष्टि आयो अर्थात् जुन जवाफ आयो त्यही नै सबैभन्दा ठुलो कुरा हो। किनभने दृष्टि पाइयो नि भगवानको दृष्टि पाएपछि, भगवानको अनुग्रह पाएपछि, भगवानको दया पाएपछि सम्पूर्ण कुरा राम्रो हुन्छ, जस्तै असम्भव पनि सम्भव हुन्छ भनेर जवाफ दिनुभयो महात्माले नारद मुनिलाई। यसैले त्यो भगवानमा, परमात्मामा हामी जति विश्वास गर्छौँ, जति भर पर्छौँ, जति सबैभन्दा प्यारो रूपले हेर्छौँ, हामीलाई त्यति कल्याण हुन्छ, हाम्रो सर्वकल्याण हुन्छ। र अर्को कुरा हामीले के बुझ्नु पर्यो भने हामीले पूर्व पूर्व जन्महरूमा, किनकि हामीले धेरै जन्म पार गरेर आएका छौँ अहिले, अब त्यो पहिला पहिला जे जति गरियो सम्पूर्ण कर्मको फल दिने उहीँ सगुण ईश्वर हो, उहीँ सर्वशक्तिमान परमेश्वर हो। किनभने उहाँ त सबै जान्नुहुन्छ नि, उहाँलाई त सबै कुरा थाहा छ नि त। किनभने उहाँ त सृष्टिकर्ता हो, अनि पालनकर्ता पनि हो, फेरि सम्पूर्ण कर्म फलको प्रदाता पनि हो। अर्थात् हामीले पहिला जे जति गऱ्यौँ त्यो सम्पूर्ण रूपमा त्यसको फल उहाँले हुबहु रूपमा हामीलाई दिनुहुन्छ। त्यस कारणले उहाँमाथि हामी पुरै भर पर्ने, विश्वास गर्ने, आस्था निष्ठा प्रकट गर्ने। किन भन्दाखेरि हामीले जो कामकाज गरिरहेका हुन्छौँ, हामीले इच्छा गरेका हुन्छौँ र त्यो इच्छा अनुसार चेष्टा गरेका हुन्छौँ व्यवहारमा। हामी सबैको यो दैनिक अनुभवको कुरा हो। हामीले अनेक इच्छा राखेका हुन्छौँ, राम्रो राम्रो इच्छा गरेका हुन्छौँ अथवा जे पनि हामीले इच्छा गरेका हुन्छौँ र त्यो इच्छा अनुसार हामीले चेष्टा प्रयत्न गरिरहेका हुन्छौँ। त्यतिले मात्रै हामीले चाहिने फल पाउन सक्दैनौँ। फल पाउनलाई त प्रारब्ध छ नि त। पहिला पहिला हामीले के गरेका थियौँ, जुन फल भोग्न हामी अहिले यहाँ आइरहेका छौँ, हाम्रो शरीर रहिराखेको छ, त्यही भोग्नलाई, त्यही पूर्व कर्मको फल भोग्नलाई, त्यो सम्पूर्ण कर्मको फल सगुण सर्वशक्तिमान परमेश्वरले हामीलाई चाहिने हुबहु दिनुहुन्छ।
अलिकति पनि त्यसमा घटीबढी गर्नुहुन्न। यस्तो कुरा हामीले जानेपछि र उहाँमाथि हामी पूर्ण रूपले भरोसा गरेपछि अनि बल्ल हामीहरूको चिन्ता नाश हुन जान्छ। किनभने हामीले पहिला पहिला जे गरेका थियौँ त्यसैको फल भोग्न हामी आएका रहेछौँ। यो त निश्चित कुरा हो। यो त धेरै प्रमाण छन् यसबारेमा त। जस्तो हामी जन्मकुण्डलीमा ठिक समयमा जो विज्ञ ज्योतिषी हुनुहुन्छ, यथार्थ जान्ने जो ज्योतिषी हुनुहुन्छ, त्यो जन्मेको घडीपल्ला हेरेर सम्पूर्ण कुरा बताइदिनुहुन्छ। यतिसम्म बाँच्ने, यतिसम्म आयु छ, विद्या यस्तो छ, बुद्धि यस्तो छ, धन सम्पत्ति यस्तो छ, पुत्र परिवार यस्तो हुन्छन्, हु बहु भनिदिनुहुन्छ। यस्तो कुरा त हामीले धेरै जानेका छौँ नि। जस्तो गौतम बुद्ध महामानवको इतिहासमा पनि हामीले पाएका छौँ। सानामा ज्योतिषीहरूले उहाँलाई के भन्नुभयो भन्ने कुरा त हामी सबैलाई थाहा छ नि त। आखिरी हामीले त त्यही नै पायौँ नि त हामीले। यो संसारमा लागे संसारको चक्रवर्ती, संसारलाई जित्ने, सन्यासी भए संसारको कल्याण गर्ने। यस्तो त सुरुमै ज्योतिषीले भनेका थिए नि, हामीले त प्रत्यक्ष देख्यौँ नि। त्यस कुरालाई हामीले आँखा चिम्न त मिल्दैन नि। प्रथम जगद्गुरु शङ्कराचार्यलाई जो बुवा बितिसक्नुभएको थियो, आमाले एउटै छोरा सानैमा जान्नेवाला ज्योतिषीलाई देखाउनु भयो। त के भन्नुभयो? अत्यन्त असाधारण चरित्रको हुनुहुन्छ, उहाँको बुद्धि अपार छ, उहाँ संसारको गुरु हुनु त्यस्तो देखाउँछ चिनाले भनेर त बचपनमै ज्योतिषीहरूले भनेका हुन्। तर उहाँको आयु भने कम्तीमा 8 वर्ष, त्यो कट्यो भने 16 वर्ष, त्यो कट्यो भने 32 वर्ष, त्योभन्दा माथि त छँदै छैन भनेर भनिदिनु भयो। एउटा छोरा त्यस्तो भनिदिए, त्यो पनि अब सन्यासी हुने यस्तो चाहिँ नि भनिदिए आमालाई। अब त्यति बेला त्यो चिना हेराउँदा होला नहोला भन्ने शङ्का पनि उठ्थ्यो होला, तर हामीले त हेऱ्यौँ नि उहाँको 32 वर्षको उमेरमै शरीर छुट्यो। 8 वर्षमा ठुलो सङ्कट आएको थियो, त्यसबाट पार हुनुभयो। फेरि 16 वर्षमा ठुलो सङ्कट आएको थियो, त्यसबाट पनि पार हुनुभयो। 32 वर्षमा त छुट्यो छुट्यो। र उहाँ जगद्गुरु हुनुहुन्छ, प्रथम जगद्गुरु। यो 1300 वर्ष अगाडिको कुरा हो। यसलाई त हामीले बिर्सन सक्दैनौँ नि। हुनाले यथार्थ जानिँदो रहेछ नि त जन्मदाखेरि नै। त्यस कारणले अब यो सब जान्ने कहाँबाट यस्तो आयो, आधार कहाँबाट आयो? यो त उही सृष्टिकर्ता, पालनकर्ता, कर्म फल भोग दिनेवाला जो सगुण सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, उहाँको कारणले नै यो सब भइराख्यो। जस्तो कुनै ठुलो बिल्डिङ बन्नु छ भने अरू सर्वसाधारणलाई थाहा नहोला, तर बनाउने मालिकलाई त थाहा हुन्छ नि। यति अग्लो, यति कोठाको, यति कम्पाउन्डको, यस्तो यस्तो भनेर त पहिले हुन्छ नि त। त्यो कुरा हामीले नक्साबाट पाउँछौँ। आखिरी त्यो बन्ला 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 1 वर्ष लाग्ला, 2 वर्ष लाग्ला, 5-10 वर्ष लाग्ला, पछि त हामीले त्यही फेला पार्छौँ नि जुन पहिला नक्सा थियो, जुन पहिला मालिकको योजना थियो। भनेपछि हाम्रो जो जन्म छ यो सबै कुरा र हामीले जे जति पहिला गरेका थियौँ पूर्व पूर्व जन्म, उहाँले 84 लाख जन्मै किन नहोस्, उहाँ त सबै जान्नुहुन्छ नि, सगुण सर्वशक्तिमान परमात्मा। यस्तो फल दिने उहाँले हो। त्यस कारणले हाम्रो अनुभव छ नि, मरिमेटी गर्छौँ सफल हुन्न किन? त्यो त प्रारब्धको कारणले। अथवा हामीले के छोयो कि काम सफल हुन्छ, कसरी? प्रारब्धको कारणले। त्यसैले सम्पूर्ण प्रभुमा, सगुण परमेश्वर परमात्मामा पूर्ण निर्भर गरेर हामी रह्यौँ भने आफ्नो कामकाज पनि यथावत चलिरहन्छ अनि पाउने कुरा पाइन्छ पाइन्छ।
र हाम्रो सारा दिल परमात्मामा गयो। त्यसैले हामीले के चाहियो भने हाम्रो जो अहम मम जुन बुद्धि छ, म मेरो बुद्धि, त्यो अर्पण गर्नु पर्यो भगवान्। किनभने परमात्मा सम्पूर्ण हो, परिपूर्ण हो, यहाँ बरु अपूर्ण छ। परमात्मामा हामी अर्पण गरेपछि त, अर्पित भएपछि त सबै कुरा एकैचोटि पाउँछौँ नि हामीले। त्यसैले कामकाज हाम्रो चलिरहन्छ। जस्तो हामीले खाना खाँदाखेरि चिताइरहनु पर्दैन, त्यो हात अन्त जाँदैन, नाक कानमा जाँदैन, मुखैमा जान्छ। त्यो किन संस्कार बनिसक्यो नि। त्यस्तै काम प्रकृतिबाट स्वभावबाट चलिरहन्छ। हाम्रो काम हो आफूलाई पुरा समर्पित गरेर सगुण सर्वशक्तिमान परमेश्वरमा समर्पित भएर मजाले निश्चिन्त भएर चिन्तारहित भएर आनन्दले रहिरहने। आजलाई यति नै गरौँ, भोलि नयाँ प्रसङ्गले आउँछु। तबसम्मलाई अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।
रूपन्देही FM 100।